श्री गणेशाय नमः। उमा महेश्वराभ्यां नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। परमानन्द परमानन्द सुखमय भगवानका मङ्गल्यमय रस अमृत रससुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण श्रोतेन्द्रिय गणहरूमा जय श्री राधे, जय शम्भो हर महादेव। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे, जय शम्भो, जय शम्भो शिव गौरी शङ्कर, जय शम्भो शिव गौरी शङ्कर, जय शम्भो। उमाकान्त हर त्रिपुरारे मृत्युञ्जय वृषभादच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी वन्दे गङ्गाधरमीशां रुद्रां पशुपति मीखानां पलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर, जय शम्भो। गौरी शङ्कर भगवान की जय। भगवानका मङ्गल्यमय अमृतहरू आस्वादन गर्दै जनमात्रका लागि बडो प्रसन्न होस् भन्ने भावनाले हर र हरिको पूजा जनले गर्दा गर्दै अनेक प्रकारका दोषहरू लाग्दछन्। ती दोषहरूलाई कसरी पखाल्न सकिन्छ भनेर यस्तो प्रकारको विधान बताइएको छ। भाद्रपदको दिव्यमय समय, द्वितीयाको पावन्यमय समयमा जनहरूको तीजको पावन पर्व प्रारम्भ हुन्छ। हुन त अगाडिदेखि नै जनहरूले अनेक प्रकारका मिष्ठान्नहरू भोजन गरेर आनन्द सुख लाभ गरिरहेका हुन्छन्, नृत्य गान गरिरहेका हुन्छन्, आनन्द महोत्सव गरिरहनु भएको हुन्छ। तर पनि विशेष त भगवानबाट सृष्टि गरिएको, भगवानद्वारा जीव मात्रका लागि कल्याणका हिसाबले यो समयको आगमन भएको हुन्छ। दिव्यमय जब तीजको आगमनको प्रारम्भ समय छ, यो दिनलाई दर खाने दिन पनि भन्दछन्। रात्रिको समयमा विशेष गरेर मिष्ठान्नहरू भोजन गर्ने, षड्रसहरूले युक्त भएका भोजनहरू गर्ने, सबै वर्ष दिनसम्म भेटघाट हुनका लागि अलिक गाह्रो भएका, टाढा टाढा पुग्नुभएका हाम्रा छोरीबेटीहरू पिता माताजीलाई भेट्नका लागि पिता माताजीले विशेष प्रकारद्वारा आमन्त्रण गर्नुहुन्छ र सबै जनहरू आफ्ना छोरीहरू भए, नाति नातिना जे जस्तो हुन्छ सबैलाई निम्ता गर्दछन् र भोजन गर्नका लागि पिता माताजीका लागि भेट गर्ने सौभाग्य ठानेर टाढा टाढा विवाह गरेर गएका लक्ष्मीहरू सबै पाल्नुहुन्छ। असाध्यै राम्रा लुगा लगाएर, गहनाहरू धारण गरेर, असाध्यै परि अप्सरा झैँ बनेर पिता माताजीको दर्शन गर्न जानुहुन्छ। पिता माताजीले आहा, अरू समयको भेटघाटको समय नभए पनि देश परदेश टाढा टाढा रहेका जनहरू छुटेका मनहरू पनि जोड्नका लागि यो दिव्यमय दर्खाने दिन यही मौकाको जमर्को पारेर भवानी शङ्कर प्रभुको आराधना एवं दर्शन लाभको समय, शिवको पूजाको समय, अनि यस्तै गरेर भगवान गणराजको उत्सव, फेरि यसपछि विशेष गरेर ऋषि पञ्चमी महापर्व। ऋषि पञ्चमी महापर्वका दिनमा विशेष गरेर अरुन्धती सहित सप्त ऋषिको पूजा अर्घदान गरे पश्चात तीजको यो दिव्यमय पूजा प्रकरण व्रत समाप्त हुन्छ। यसमा अनेक प्रकारका उत्सव गरिने हुनाले यसलाई तीज भनिएको छ। जसको हृदयमा सम्पूर्ण प्रकारका दुःख वेदनाहरू समाप्त गर्ने, जहिले पनि घर गरी खाँदाखेरि परसम्म विवाह गरेर पठाएका छोरीहरू आउन नपाएको अवस्थामा काममै व्यस्त हुन्छन्, कोही देश परदेशहरूमा हुनुहुन्छ, उहाँहरू सबै जम्मा भएर आज सुखपूर्वक मिष्टान्नहरू भोजन गर्दछन् अनि दिव्यमय प्रकारद्वारा आफ्ना पिता माताजीसँग आफ्ना भएका सुख दुःखको कुरा हुन्छ। पिता माताजीले आज आफ्ना जन्म दिएका सन्तानहरूसँग भेट भयो, खुसियालीका साथमा नवीन कार्यहरू पनि हुन्छन्। तर यसैका दिनमा आज राम्रा राम्रा पोसाकहरू दिने, सबै हर्षोल्लासका साथमा सँगै भएर भोजन गर्ने र भगवानलाई पनि आराधना गरिन्छ। सर्वदा प्रकारद्वारा छुटेका मनहरू जोडिन सकुन्, अप्ठ्यारा असजिला भएका समयहरू शुभमय बन्न सकुन् भन्ने भावनाले यो अनेक प्रकारका पकवानहरू बनाएर स्वागत गरिन्छ, जो भगवान परमात्माका लागि हामी अर्पण गर्दछौँ। त्यो भोजनहरूको तयारी हुन्छ। अब थरी थरीका जन अनुसारका भोजनहरू छन्, सत्वगुणमय भोजनहरू छन्, रजोगुणमय भोजनहरू छन्, तमोगुणमय भोजनहरू छन्। सबै जनहरूले अनेक प्रकारद्वारा भोजनहरू गरिरहनु भएको छ। हर्षोल्लासका साथमा यस समयमा अरू समयको भन्दा बेग्लै आनन्द देखिन्छ, किनकि घर घरमा आज आनन्द छाएको छ, तीजको आगमन भएको छ। सबैले नवीन वस्त्रहरू धारण गरेका छन्, हरिला भरिला सुकिला मुकिला भएर आफ्ना सन्तानहरू आफ्नो आफ्नो घरमा पाल्नु भएको छ र सबैको आगमनले घर पनि आज सुन्दर देखिन्छ, किनकि आफूले जन्माएका सन्तानहरू आज पिता माताजीहरूको अगाडि आइपुग्दाखेरि कस्तो रमाइलो लाग्ला। उहाँहरूले खुसी भएर भोजनको तयारी गर्नुहुन्छ, खिरहरू बनाइदिनुहुन्छ, क्षीरहरू बनाइदिनुहुन्छ, मिष्टान के अनुकूल हुन्छ, के खान्छन् त्यही प्रकारको छानी छानिकन मठरीहरू खाने हो कि रबडी खाने हो कि गुलाब जामुन खाने हो कि फल, अनेक प्रकारका फल कन्दमूलहरू खाने हो कि जो इच्छा छ सो भोजन गच्छे अनुसारको भोजन गर्नुहोस्। कस्तो वस्त्रहरू दिन सकिन्छ यो समयमा आफ्ना सन्तानहरूलाई, त्यो वस्त्रादिहरू पिता माताजीहरूले दिनुपर्छ। तर कहिले कहिले रमझमको कारणले सज्जनहरू अरूलाई देखाउनका कारणले, पर्वका कारणले हामी गरिबतातिर गइरहेका हुन्छौँ। ऋणम कृत्वा घृतम पिबेत भनेर विद्वानहरूले भन्नुभएको थियो कुनै बेला, यहाँले पनि सुन्नुभएकै होला, हामीले पनि सुनेका थियौँ। 18 सालमा ठुलो भूकम्प गयो रे, 90 सालमा पनि गयो भन्ने सुन्यौँ।
र यस समयमा फर्मुला बन्यो, ऋणम कृत्वा घृतम पिबेत, ऋण गरेर पनि घिउ नै खाएर मर्ने भनेर जनहरूले पुकारा गरे। पछि ऋण गरेर घिउ खाए, कोही पनि मरेनन्। ऋण लाग्यो सबैलाई, भएको अन्नमा पनि किरा लागे। तपाईँहरूले सुन्नुभएकै होला, हामीले सुनेको कुरा यहाँलाई बिन्ती गरेको। त्यसो हुनाले मिथ्या तर्कतिर नगइकन आफूलाई गच्छे कस्तो छ, सक्षमता कस्तो छ, आफ्नो पुँजी कत्रो छ, पिता माताजीलाई पनि असर नहुने गरी, आफूलाई पनि असर नहुने गरी, शरीरलाई पनि असर नहुने गरी, ऋणमा पनि नडुबिने गरिकन यो पर्वलाई हामीले मनाउनु पर्दछ। सबैभन्दा ठुलो दर के हो भने दुःखलाई बिसाउनु। सबैभन्दा ठुलो दर के हो भने खुसीले ढिँडो पिठो जे जस्तो छ सँगै भएर आफ्ना पिता माताजीका अगाडि आएर आफ्नो दिव्यमय शिर झुकाएर प्रणाम गरेर खुसी भएर भोजन गर्नु। त्यसो हुनाले खुसी हुनु नै दर खानु हो। यो खुसी हुन सिक्नु पर्दछ, किनकि अनेक समयमा हामी काम गर्दा गर्दै व्यस्त भएका हुन्छौँ। यो तिजको दिनमा सरकारले पनि मातृ हृदयहरूलाई कर्मचारी हुनुभएका देवीहरू सबैलाई बिदा दिएको छ, कर्मचारीहरूलाई पनि बिदा दिएको छ, पुरुषहरूलाई छैन। कारण किन भन्दाखेरिमा यो विशेष गरेर उनीहरू विवाह गरेर आउनुभएको हो नि त। उहाँहरूले सबै घरबार सबै त्यागेर सर्वदा अरूको घरमा जानुभएको हो, त्यहाँ गएर घर अर्को बनाउनु भएको छ। त्यसैले आज ती दिव्यमय मातृ हृदयहरूको मिलनको समय हो। साक्षात भगवती जगदम्बा द्वारा भगवान शङ्करको आराधना गरेर अनेक प्रकारका भोजन मङ्गलहरू हिमालयले जगत जननीलाई भोजन गराएको पावन्यमय समय पनि छ। यसको दिव्यमय प्रसङ्ग अघिल्लो प्रसङ्गमा यहाँहरूले श्रवण गरिबक्सनुहुनेछ। त्यसैले दर भन्ने अर्थले मिथ्या भाषा अनेक प्रकारका विषयतिर नगइकन सुस्त दुरुस्त राम्रोसँगले खुसीसँगले जनहरूको भेटघाट होस्, सुख शान्ति होस् भनेर शास्त्रले दर खाने दिन भनेर निर्णय गरेको छ। हाम्रा सम्पूर्ण पात्रहरूमा पनि यही छ, क्यालेन्डरहरूमा पनि त्यही देखिन्छ। अब दर खाने भन्ने बित्तिकै यसको उसको त्यसको होइन, सम्पूर्ण जनमात्र मातृ हृदयहरूको आज मिलन हुने समय पनि हो। दरका लागि रात्रिको समयमा विशेष गरेर के अनुकूल हुन्छ, पिता माताजीको के सक्षमता छ, उहाँहरूले जो भोजन गराउनुहुन्छ सँगै बसेर भोजन गर्नु, भगवानलाई स्मरण गर्नु र उज्यालो हुँदै गयो, ब्रह्मकालको समय हुन्छ। अब आजका दिनमा भने आफ्नो अभिष्ट फल प्राप्त होस् भनेर, आफ्नो अभिष्ट फल प्राप्त होस् भनेर उमा महेश्वर प्रभुको आराधना गर्ने, शिवालयमा गएर दर्शन गर्ने, आनन्द मङ्गल महोत्सव गर्ने। सकिन्छ भने जसरी जगतजननी पार्वती महारानीले व्रत गर्नुभएको थियो यस्तै प्रकारद्वारा व्रत गर्ने, यसैबाट जन्मात्रको कल्याण हुँदछ। त्यसैले भगवानले सिकाउनु भएको छ जन्मात्रलाई भोजन ज्यादा गरियो भने अभिसन्न बस्न सिक्नुपर्छ। अभिसन्न भन्ने अर्थले फेरि एक छाकी भन्ने अर्थ लाग्न सक्छ। कहिले कहिले व्रत धारण गर्नुपर्दछ। यो शरीर ढुस्स पऱ्यो भने, धेरै खाएर बिरामी हुन लाग्यो भने 2 दिन नखानुहोस्, पानी मात्रै ग्रहण गर्नुहोस्, तरल पदार्थ मात्रै ग्रहण गर्नुहोस्। किनकि हामीले ज्यादा भोजन गऱ्यौँ, जङ्क फुडहरू ज्यादा खायौँ अनि शरीरलाई हानि भयो। शरीरलाई हानि भयो भने शरीरका अङ्ग प्रत्यङ्गहरू फेल हुन्छन्, फेल। त्यसपछि डायलासिस गर्ने कि अरू रोगहरूको सामना गर्ने कि अब एक दिनको भोजनले हामी धेरै दिन बिरामी पनि हुन सक्छौँ। त्यसैले भगवती जगदम्बाले बारम्बार जन्मात्रको कल्याणका लागि भोजन गरेपछि उपवास गर्नका लागि जरुरत छ। हामीलाई 15 दिनमा एक दिन उपवासको समय एकादशी छ। पूर्णिमाका दिन उपवासको समय छ, भोकै बस्ने, फलाहारहरू गर्ने, निराहार सकिन्छ भने निराहार गर्ने भन्ने यस्तो पद्धति बताइएको छ। निर्जला एकादशी आज जल पनि नखाइकन व्रत गर भनेर आदेश गरेको छ। सकिन्छ भने, किनभने अघिल्लो दिनसम्म खाएको छ नि त, शरीरमा ज्यादै खाएको हुनाले शरीरमा क्यालोरी ज्यादा हुन्छ अनि थाम्न नसकेर टाउकाको नसा फुट्ने, शरीरका अङ्ग प्रत्यङ्गहरूले काम नगर्ने, हामी रोगी हुने गर्छौँ।
धर्मले रोगी हुन सिकाउँदैन। असल जनहरूले जानेर योगै योगा गरेका छन्, गएर घरमा सारा भोजन गरे, फेरि योग गर्न गए, तैपनि फाइदा हुँदैन। किन हो नि भन्दा शरीरलाई बेफाइदा हुने शब्द अथवा भोजन ग्रहण नगरौँ। हामीले भोजन गरिहाल्यौँ भने त्यसको लागि घुम्ने ठाउँ पनि हामीले प्रदान गरौँ। अनि दरको यो मान्यता हो। दर भन्ने अर्थले शरीरलाई नै बिर्सेर जता पायो त्यतै भोजन गर्नाले शरीरका अङ्ग प्रत्यङ्गहरूले काम गर्न छोड्छन्, कमजोर हुँदै जान्छन्, अनेक प्रकारका रोगहरू लाग्दछन्। अनि त्यो रोगहरूलाई सामना गर्नका लागि फेरि चिकित्सकका पासमा जानु पर्यो। सज्जनहरू, अलिकति बाहिरी रूपमा आएर दर खाने दिनको विषयमा यहाँहरूलाई अवगत गराएको मात्र हो। किनकि भगवानको उपासना हामी गरिरहेका हुन्छौँ, भगवानका लागि अर्पण गरेर त्यो भोजन हामीले ग्रहण गरिरहेका हुन्छौँ, खुसी साटासाट गरिरहेका हुन्छौँ, टाढा भएका मनहरूलाई जोडिरहेका हुन्छौँ र दुःख पाएको समय दुःख वा सुखको विषयमा छलफल गरिरहेका हुन्छौँ, राम्रा राम्रा लुगा लगाएर खुसी आनन्द महोत्सव गरिरहेका हुन्छौँ। तैपनि हामी भोलिपल्ट बिरामी भयौँ, लड्यौँ, कता अप्ठ्यारो असजिलो भयो, धेरै भोजनले हामी धेरै जसो जनहरू धेरै खाएरै बिरामी भएका छौँ सज्जनहरू। त्यसैले भगवान्लाई हामी जसरी भोग लगाउँछौँ आफूले पनि त्यसरी खानुपर्छ। यसैले हामीलाई चिकित्सकहरूले सल्लाह दिनुहुन्छ, थोरै थोरै खाऊ भन्नु, खाएन थोरै थोरै खाऊ, ज्यादै धेरै डकारिन्जेल नखाऊ भन्नुहुन्छ। शास्त्रले पुञ्जहरूले सन्यास योगीहरूले भन्छ घरिघरि नखाऊ, एकचोटि डकारिन्जेल खाऊ, अरूतिर जलपान गरेर चुप्प लागेर बस्छ भन्ने सल्लाह दिन्छ। तर दरको दिव्यमय विषयमा थरी थरीका भोजन व्यञ्जनहरू जो मिल्दछ सो भोजन व्यञ्जनहरू बनाएर भगवान उमा महेश्वर प्रभुलाई चढाउनु अनि आफूले पनि ग्रहण गर्नु, माता पिताजीहरूका हस्तकमलले दिएको, आमाले दिएको आज भोजन ग्रहण गर्नु। किनभने आफूले जन्माएकी छोरी आज आएकी छन्, उनले जन्माएका सन्तानहरू पनि आएका छन् भोजन गर्नका लागि। भने त आज कति खुसीको दिन छ हेर्नुहोस् त। हामीलाई सबै शास्त्रहरूले सर्वदा छुट्न सिकाउँदैन सज्जनहरू, मिल्न सिकाउँदछ। हामी मिल्न सिक्नुपर्छ। हामी मिल्न सक्यौँ भने पार्टी पार्टी भएर जसरी हामी युद्ध गर्दै हिँड्छौँ, अन्तिममा सबै पार्टीको तादम्य सम्बन्ध रहिरह्यो देश बचाउनका लागि, आमालाई रक्षा गर्नका लागि, देशको धरोहरलाई दुश्मनहरूको आँखा नलाग्ने गरी भने मूल लक्ष्य त यो हुनु पर्यो नि। लड्न जहाँ पनि पाइयो, तर मिलन बिन्दु कहाँ हुन्छ? देशको रक्षा, राष्ट्रको रक्षा अनि सम्पूर्ण जनमात्रको कल्याण जसरी हुन्छ, यो प्रकारका लागि हामीले लडेको अर्थ रहनुपर्छ। न केही पोल्टो भर्यो साइड लाग्यो, यो प्रकारको आन्दोलन पार्टी खोलेको काम लाग्दैन। यस्तै प्रकारद्वारा धर्मको विषयमा पनि भगवानलाई अनेक प्रकारका व्यञ्जनहरू हामीले अर्पण गर्छौँ, भोजन गराउँदछौँ, शरीरलाई नै नाश हुने गरिकन भोजनको व्यवस्था गरिनु हुँदैन। त्यो दरभन्दा पनि हामीलाई अन्तिम गएर त्यसले हाम्रो शरीरलाई शिथिलता बनाउन सक्छ, हामी हानि नोक्सानीको विषयमा प्रवेश गर्न सक्दछौँ भन्ने विचारले जन्मात्रलाई सम्पूर्ण संसारभरिमा रहनुभएका आमाहरू आनन्दपूर्वकद्वारा भेटघाट गर्नुहोस्, साथी सङ्गीहरूसँग मिलेर थरी थरीका भोजन व्यञ्जनहरू गरेर अनि आनन्दित बन्नुहोस्, दुःखहरूलाई बिर्सनुहोस्। सम्पूर्ण प्रकारका जन्मात्रलाई आँखा देखाउने, पेटमा धारण गरेर सबैलाई जन्म दिने पृथ्वी देखाउनु हुने हाम्रा धात्रीहरू खुसी हुनुभयो भने यो पृथ्वी आमा आफै हाँसिहाल्छिन्। त्यसैले हजुरहरूले आफूलाई हानि हुने गरिकन भोजन नगरिकन फाइदो हुने गरी भगवानको भोलि व्रत धारण गर्नु छ, त्यो व्रत धारण गर्दा हामीलाई अप्ठ्यारो नहोस् है भन्ने प्रकारको भोजनहरू गरेर आनन्द लाभ गरिबक्सियोस्। यसबाट जन्मात्रलाई कल्याण हुँदछ। संसारभरिमा रहनुभएका सम्पूर्ण हिन्दू धर्मावलम्बी, सनातन धर्मावलम्बी नरनारीहरूका लागि मात्र नभएर यो विशेष गरेर नारीहरूका लागि जगतजननी जगदम्बाले यो सृष्टि गरिबक्सेको यो दिव्यमय पावन्य समय दर्खाने दिनबाट नै यो 5 दिनसम्मको महाउत्सव प्रारम्भ हुन्छ। भगवान शङ्करको वरद हस्त हुँदछ।
र सम्पूर्ण प्रकारका जीव मात्रलाई आज अन्न अन्नमा हामीले बनाएका प्रसादहरूमा हामीले थरी थरीका लुगा लगाएर जस्तो प्रकारको नाच नृत्य गरेका छौँ, त्यो नाचमा पनि भगवान शिवको आशीर्वाद रहन्छ, भगवान जगतजननीको आशीर्वाद रहन्छ। त्यसैले हाम्रा कामना के के छन्, थरी थरीका कामना छन्, ती कामनाहरू मनमा राख्नु ठिक छ। राखेर भगवानको पूजा गर्नु, अर्चन गर्नुपर्दछ, दर खानुपर्दछ। जुन हामीले उब्जाएका सुख दुःखले बनाएका अन्नदानहरू छन्, ती अन्नहरूलाई भोजन गरेर प्रभुलाई अर्पण गर्नुपर्दछ। यसबाट जीव मात्रको कल्याण हुन्छ, जन्मात्रको कल्याण हुँदछ भनेर जगतजननी जगदम्बाले यस्तो प्रकारको निर्देश गरिबक्सेको छ। योगेन्द्र महामुनिजनहरूले यो पावन्यमय समयलाई भगवानको उपासनाको समय भनेका छन्। परमा आफ्नो अभीष्ट वस्तुलाई प्राप्त गर्नका लागि जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो, अथवा भगवान शिवको आराधना हो यो। जगतजननी जगदम्बाको आराधना हो। जगतजनीद्वारा भगवान शिवको आराधना गरिबक्सेको यो मङ्गल्यमय समय हो। त्यसैले शुभमय समय आएकोमा दर खानुहोस्, नारीहरू सबै खुसी हुनुहोस्, आफ्नो अभिष्ट प्राप्त गर्नुहोस्, जसले जे जे प्रकारको मनमा अभिलाषा छ त्यो परिपूर्ण होस्। यस्तो प्रकारको कामना गरेर यो व्रतहरू धारण गरिन्छ। यहाँ भोकै भनेर आज्ञा छैन, खाऊ कति खान सक्छौ त्यति खाऊ, तर भगवानको माङ्गल्यमय गुणगान गाऊ। गाउनु पर्यो नि, जसको अन्न खायो उसको गुणगान त गाउनु पर्यो। त्यसैले जन्मात्रले भगवान शिवको आराधना गर्दछन्, मङ्गलगान गर्दछन्, हर हरिको आराधना गर्दछन्, थरी थरीका भजन गरेर भगवानलाई खुसी बनाउने जनहरूले गर्दछन्। गीत वाद्यहरू चारैतिर बजिरहेका छन्। पूर्व नेपालदेखि लिएर पश्चिमसम्म, उत्तर चाइनादेखि लिएर दक्षिण भारतको सिमानासम्म यो तीजको माहौल धुमधाम बढिरहेको छ। त्यति मात्र होइन सज्जनहरू, जहाँ जहाँ हाम्रा सनातन धर्म लम्बी नारीहरू हुनुहुन्छ ती ती स्थानहरूमा सम्पूर्ण घरका परिवारहरू मिलेर यो दर खाने कार्यहरू भइरहेको छ। थरी थरीका भोजनहरू गरेर आनन्द लिने अनि नृत्य गानहरू गरेर, गीतहरू गाएर, गजलहरू गाएर उत्सवहरू गरिरहनु भएको छ। र यो सर्वदा गरिरहनु पर्दछ, किनकि मनको विकार सबै नष्ट भएर जान्छ। यो संस्कारलाई धान्नका लागि, संस्कार तपाईँ हाम्रो लागि जीवन्त हामीले दिन सक्यौँ भने हामीलाई पनि उसले जीवन्त दिन्छ। संस्कार हामी भुल्दै गयौँ भने संस्कृति समाप्त हुँदै जान्छ। संस्कृति समाप्त भएपछि तपाईँ हामी भएको र नभएको कुनै पनि काम छैन। त्यसैले सर्वदा जुन समयमा जुन पर्व आउँदछ त्यो तपाईँ हामीलाई जोड्नका लागि आउँदछ, तपाईँ हामीलाई मिलाउनका लागि आउँदछ। यहाँ सम्पूर्ण दुःखहरूलाई नाश गरेर आनन्दको स्वभाव प्रदान गर्नका लागि आउँदछ। अनि सुख के हो त भन्दाखेरिमा सुख भगवान परमात्माको दिव्यता नै सुख हो। परमात्माको दिव्यतालाई नाश गर्दछ जीवले भने त्यो नै दुःख हो। यसैले जन्मात्रले बारम्बार तीजको यो पावन्यमय समयको प्रारम्भ हुँदछ भने सबै आफ्ना घर घरमा आफ्ना सन्तानहरू उपस्थित भएर पिता माताजीले बनाएका प्रसादहरू ग्रहण गरेर राम्रा राम्रा वस्त्र धारण गरेर अनि नृत्यगान उत्सव मङ्गलहरू गर्दै भगवान शिव शङ्कर प्रभुको आराधना गरून्। यो नै मङ्गलकारी छ। त्यसैले हामी बारम्बार उत्सव मङ्गल जन्मात्रको हृदयमा ताजगी भइरहँदछ, मङ्गलकारी भइरहँदछ, शोभनीय भइरहँदछ। यसैले आज तीजको लागि लुगा भनेका छन्। तीजका लागि बडा बडा चिजहरू छन्। भवानी शङ्करको पूजाका लागि सारा प्रकारका व्यवस्था बनिँदैछन्। हजारौँ करोडौँ नरनारीहरूको उपस्थित हुन्छ भन्ने भावनाले शिव मन्दिरहरू सिँगारिन लागिरहेको छ। किनकि आज दर खान नरनारीहरू सब आफ्ना आफ्ना घरमा पाल्नु भएको छ।
आफ्ना आफ्ना माइती घरहरूमा पाल्नु भएको छ र सबै दर खाइसकेपछि भगवानको तृतीयाका दिनमा विशेष गरेर हरिहरको पूजा गर्नका लागि, भवानी शङ्करको आराधना गर्नका लागि शिवालयतिर प्रस्थान गर्नुहुन्छ। यसैले शिव मन्दिरमा आज विशेष प्रकारको सरकारी व्यवस्थाहरू गरिएको छ, सुरक्षाको व्यवस्थाहरू गरिँदछ र सारा प्रकारका जनहरूका लागि पानीको व्यवस्था, एम्बुलेन्सको व्यवस्था, अरू व्यवस्थाहरू पनि सरकारको तर्फबाट गरिएको छ। किनकि सनातन धर्म प्रेमी जनहरूका लागि यो मङ्गलकारी पावन्यमय समय हो। त्यसैले सर्वदा दर खाएर आनन्द भएर सुकिला मुकिला राम्रा सुन्दर सुन्दरी बनेर भगवान शिवको आराधना गर्नु। यसैबाट जीव मात्रको अभिष्ट प्राप्त हुन्छ, नबनेका कामहरू पनि बन्ने गर्दछन् भनेर भगवानले बारम्बार यी दिव्यमय समय हाम्रा अगाडि दिनुभएको छ। हामी सबै जनहरूका लागि, सनातन धर्म प्रेमीहरूका लागि यो तीज महापर्व नारीहरूका लागि अति दिव्य छ, अति मङ्गलकारी छ, अभय प्रदान गर्नेवाला छ, सुख दिनेवाला छ, अभिष्ट प्राप्त गराउनेवाला छ। सम्पूर्ण नारी जगतमा नारीहरूमा सर्वदा भवानीको आशीर्वचन रहोस्, भवानी शङ्करको वरद हस्त कृपा रहोस्, सबै अभिष्ट भगवानले परिपूर्ण गरून् भन्दै आजको मङ्गल्यमय रससुधा यहाँ परिपूर्ण गर्दछु। हरि ओम तत्सत्। जय शम्भो, जय शम्भो, जय शम्भो। शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारी मृत्युञ्जय वृषभध्वज शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गा धर्मीशं। रुद्रां पशुपति मिखानां पलहे काशी पुरीनाथं। गौरी शङ्कर भगवान की जय। जय जय श्री राधे श्याम।